आजको आधुनिक युगमा पैसा मानव जीवनको अभिन्न हिस्सा बनेको छ। दैनिक जीवनका प्रत्येक क्रियाकलापमा पैसा अनिवार्य झैँ देखिन्छ। खाद्य, वस्त्र, शिक्षा, स्वास्थ्य, यातायात, आवासदेखि लिएर मनोरञ्जनसम्म पैसा आवश्यक हुन्छ। यस्तो परिस्थितिमा पैसा नहुनु भनेको जीवन अधुरो बन्नु जस्तै हो। तर के पैसा नै सम्पूर्ण जीवनको सार हो? के जीवनका सबै मूल्यवान कुराहरू पैसा खर्च गरेर प्राप्त गर्न सकिन्छ? यस भिडियोमा हामी जीवनमा पैसाको महत्त्व बुझ्ने प्रयास गर्नेछौँ र त्यसैगरी ती अमूल्य कुराहरूको चर्चा गर्नेछौँ जुन पैसाले किन्न सकिँदैन। दर्शकवृन्द नमस्कार। आजको यस भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनिल गुर्धामी। यदि तपाईले पैसाको महत्त्वलाई गहिरिएर बुझ्नु भएको छैन, या त भनौँ पैसाले किन्न नसकिने अमूल्य चिजवस्तु, भावना र जीवनको कठोर परिस्थितिलाई पैसाबाट आफूलाई खुसी राख्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। निरन्तर आफूलाई परिवर्तन गर्न, जीवनमा सफलता प्राप्त गर्न, आफ्नो अमूल्य समय ज्ञानको लागि लगानी गर्न हाम्रा भिडियोहरू नछुटाइ हेर्न च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। पैसाको पहिलो र सबैभन्दा प्रमुख भूमिका मानिसका आधारभूत आवश्यकता खाना, लुगा, बसोबासलाई पुरा गर्ने हो। एक व्यक्ति भोकै भए, ओत बिनाको पीडामा छ भने उसले अन्य कुनै कुराको आनन्द लिन सक्दैन। ती आवश्यकता पुरा गर्न पैसा अनिवार्य हुन्छ। शिक्षा र स्वास्थ्य। आज शिक्षा प्राप्त गर्न निजी विद्यालय, पुस्तक, इन्टरनेट, शैक्षिक सामग्रीहरू आवश्यक छन्, जसका लागि पैसा चाहिन्छ। त्यस्तै अस्वस्थ हुँदा राम्रो उपचार प्राप्त गर्न पैसा नहुँदा कति जीवन जोखिममा पर्छन्। राम्रो जीवनका लागि स्वस्थ र शिक्षा अपरिहार्य हुन्छ, जसमा पैसाको भूमिका ठूलो छ। सामाजिक प्रतिष्ठा र सम्मान। समाजमा कसैको आर्थिक स्थिति बलियो छ भने त्यसलाई विशेष नजरले हेरिन्छ। धेरैजसो मानिस सामाजिक प्रतिष्ठाको आधार पैसा मान्दछन्। यद्यपि साँचो सम्मान र माया पैसाले किन्न सकिँदैन भन्ने त हामी पछिल्लो खण्डहरूमा देख्नेछौँ। पैसाले किन्न नसकिने मूल्यवान चिजहरू प्रेम र स्नेह। साँचो प्रेम, आत्मीयता र स्नेह पैसाले किन्ने वस्तु होइन। तपाई कसैलाई पैसा दिएर माया गर्न बाध्य गराउन सक्नुहुन्न। एक आमा बुवाले छोराछोरीप्रति देखाउने माया वा जीवनसाथी बीचको आत्मीय सम्बन्ध पैसामा निर्भर हुँदैन। निकै धनी भएको परिवारमा पनि यस्ता आत्मीय सम्बन्ध नदेखिन सक्छन् भने गरिबको घरमा सच्चा प्रेम फुलिरहेको देखिन्छ। आत्मसन्तोष र आनन्द। पैसाले ऐश्वर्य पूर्ण जीवन त दिन सक्छ, तर साँचो आनन्द र आत्मसन्तुष्टि दिन सक्दैन। मानिस करोडौँ सम्पत्तिको मालिक भएर पनि मानसिक चिन्ताले ग्रसित हुन सक्छ। आत्मसन्तोष भनेको भित्रैबाट आउने भावना हो, जसका लागि मनको शान्ति आवश्यक हुन्छ। यस्तो शान्ति कुनै वस्तु किने झैँ पैसाले खरिद गर्न सकिँदैन। समय। समय संसारको सबैभन्दा मूल्यवान सम्पत्ति हो। एकपटक बितेको समय फेरि फिर्ता ल्याउन सकिँदैन। चाहे तपाईँ अरबपति होस् वा गरिब, सबैको समय बराबर नै बित्दछ। तपाईँ पैसा खर्च गरेर अतीत फर्काउन सक्नुहुन्न, न त भविष्यमा समय रोक्न नै सक्नुहुन्छ। स्वास्थ्य। सत्य यो हो कि पैसा हुनु स्वास्थ्यको लागि लाभदायक छ, तर पूर्ण रूपमा स्वास्थ्य पैसाले किन्न सकिँदैन। धेरै धन कमाएर पनि मानिसले स्वास्थ्यप्रति व्यवस्था गरे ऊ थलिन सक्छ। स्वास्थ्य जीवनशैली, समयकै निन्द्रा, व्यायाम र तनावरहित मन स्थितिको आवश्यक पर्छ। यी कुरा पैसाले मात्र सम्भव हुँदैन। संस्कार र इमान्दारी। कसैलाई पैसा दिएर उसमा संस्कार सिकाउन सकिँदैन। सच्चा संस्कार परिवार, समाज र शिक्षा संस्कारबाट विकास हुन्छ। त्यस्तै इमान्दारी, निन्दा र आदर्श मानव मूल्यहरू पैसामा बेचिने वस्तु होइनन्। यी आन्तरिक गुणहरू हुन् जुन अभ्यास र आत्मबोधबाट आउँछ। पैसाको गलत मोह र त्यसका असरहरू। सम्बन्धको टुटफुट। जब जीवनमा पैसा सर्वोपरि हुन्छ त्यतिबेला सम्बन्धहरू कमजोर हुन थाल्छन्। मानिसले पैसा कमाउन आफ्नो परिवार, साथी, आत्मीयजनहरूलाई नजरअन्दाज गर्न थाल्छ। कतिपय अवस्थामा पैसाको झगडाले परिवार नै टुटेको हुन्छ। नैतिक पतन। अत्याधिक धनको लालचले गर्दा मानिस गलत बाटो समाउन सक्छ। घुस, भ्रष्टाचार, ठगी जस्ता क्रियाकलापको जडमा पैसाको मोह नै हुन्छ। पैसा कमाउने नसाले मानिस आफ्नो इमान, निष्ठा र आत्मगौरव गुमाउन तयार हुन्छ। मानसिक तनाव र एक्लोपन। धनी मानिसका लागि पनि जीवन सधैँ सुखमय हुँदैन। अत्याधिक व्यापारी प्रतिस्पर्धा, असुरक्षा भावना, झुटा सम्बन्धबाट उत्पन्न हुने तनावले गर्दा उनीहरू प्राय एक्लोपन र डिप्रेसनको शिकार हुन्छन्। सन्तुलित दृष्टिकोण, पैसाको सदुपयोग, दान र परोपकार। धनी भएर पनि आफ्नो पैसाको सदुपयोग गर्नेहरू संसारमा उदाहरणीय छन्। उनीहरूले अस्पताल, विद्यालय, अनाथालय निर्माणमा सहयोग गर्दछन्। यस्ता कार्यले पैसाको वास्तविक उपयोग देखाउँदछन्। सामाजिक परिवर्तनका लागि योगदान। पैसा कमाउने उद्देश्य। पैसा कमाउने उद्देश्य केवल विलासीका लागि होइन, आफन्तको सुख, सामाजिक सेवामा योगदान र आत्मविकासका लागि हुनुपर्छ। सही उद्देश्यसहित कमाएको पैसा नै जीवनलाई सार्थक बनाउँदछ। भौतिक र आध्यात्मिक दुवै दृष्टिकोणबाट सन्तुलित हुन आवश्यक छ। ध्यान, साधन, सेवा, आत्ममूल्याङ्कन जस्ता माध्यमहरूले मानिसले पैसाप्रतिको आत्मनिर्भरता घटाउँदै साँचो सन्तोष प्राप्त गर्न सक्छ। जीवनका साँचो मूल्यहरू। मित्रता। साँचो मित्रता पैसामा बिक्दैन। तपाईको कठोर समयमा साथ दिने साथीहरू, तपाईको सफलतामा हर्षित हुने र असफलतामा मनोबल दिने व्यक्तिहरू नै जीवनको खजाना हुन्। पारिवारिक प्रेम। परिवारले दिने समर्थन, मायालु सम्बन्ध र भरोसा पैसाभन्दा परको कुरा हो। त्यस्तो सम्बन्ध जसमा एक अर्कोप्रतिको निस्वार्थ प्रेम हुन्छ, त्यो कहिल्यै पैसाले किन्न सकिँदैन। आत्मपहिचान र उद्देश्य। व्यक्तिले जीवनमा आफ्नो उद्देश्य चिनेर चल्नु नै साँचो सफलता हो। पैसा र उद्देश्य प्राप्तिको साधन हो मात्र, तर जीवनको लक्ष्य होइन। जसले आफूलाई चिन्छ, आफ्नो योगदानका माध्यम पहिचान गर्छ, ऊ नै साँचो अर्थमा सफल हुन्छ। पैसा जीवनको एक महत्त्वपूर्ण पाटो हो। यसलाई अस्वीकार गर्नु मूर्खता हुन्छ। तर जीवनको सम्पूर्ण सार पैसामा छ भन्ने सोच अत्यन्त सीमित हो। पैसाले धेरै कुरा दिन सक्छ, सुविधा, सुरक्षा, साधन, तर पैसाले दिन नसक्ने थुप्रै मूल्यहरू, चिजहरू छन्। साँचो माया, आत्मसन्तोष, स्वास्थ्य, संस्कार, समय, आत्मपहिचान। पैसा कमाउने होडमा लाग्दा हामी कहिलेकाहीँ जीवनका असल पक्षहरू बिर्सन्छौँ। हाम्रो सन्तोषसँग बिताउने पल, आफ्ना प्रियजनलाई दिने समय, आफूभित्रको आवाज सुन्ने साहस, यी कुरा पैसाले प्राप्त हुँदैनन्। पैसा कमाउनु पर्छ, तर त्यो जीवन चलाउनका लागि, जीवनको सार बुझ्नका लागि, साँचो माया बाँड्नका लागि र अरूको जीवन उज्यालो बनाउनका लागि। अन्ततः धनले तपाईलाई सुविधा त दिन सक्छ, तर साँचो सुख, सन्तोष, सम्बन्ध पैसाभन्दा धेरै परको कुरा हो। जीवनमा पैसाको महत्त्व बुझौँ, तर त्यसलाई महत्त्वपूर्ण कुरा जुन पैसाले कहिले किन्न सक्दैन, त्यसको कदर गर्न सिकौँ। आजको युगमा पैसा बिनाको जीवन कल्पना गर्न सकिँदैन। खाना, कपडा, बास, शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू पूर्ति गर्न पैसा आवश्यक हुन्छ। तर यति भन्दैमा पैसा नै सबै थोक हो भन्ने गलत हुन्छ। संसारमा थुप्रै यस्ता चिजहरू छन् जसलाई पैसाले किन्न सकिँदैन। साँचो माया, मित्रता, इमान्दारिता, आत्मसन्तोष, समय, आदर र स्वास्थ्य जस्ता अमूल्य चिजहरू पैसाको आधारमा प्राप्त गर्न सकिँदैन। संसारमा धेरै धनी मानिसहरू छन् जसले करोडौँ सम्पत्ति कमाएका छन्, तर उनीहरू सबै खुसी छन् भन्ने हुँदैन। पैसाले सुविधा दिन सक्छ, तर साँचो सुख, आत्मसन्तुष्टि र मानसिक शान्ति चाहिँ अन्य कुरासँग सम्बन्धित हुन्छ। एउटा साँचो साथी जसले दुःखमा साथ दिने, त्यो पैसाले किन्न सकिने वस्तु होइन। त्यस्तै आमा बुवाको माया, सन्तानको श्रद्धा, समाजको सम्मान, यी सबै पैसाबाट होइन, व्यवहार, इमान्दारिता र निष्ठाबाट प्राप्त हुन्छ। जीवनमा पैसाको महत्त्व अपार छ, तर यसले सीमित कुरा मात्र दिन सक्छ। धेरै मानिसहरूले आफ्नो स्वास्थ्य गुमाउँछन्, समय गुमाउँछन् र सम्बन्ध बिगार्छन्। पछि गहिरिएको स्वास्थ्यलाई बचाउन फेरि पैसा खर्चिन्छ, तर समय भनेको फर्केर आउँदैन। पैसा कमाउनु राम्रो कुरा हो, तर पैसामै जीवन सम्पूर्ण मूल्य निर्धारण गर्नु गलत हो। पैसा आवश्यक छ, तर प्राथमिकता के हो भन्ने बुझ्न जरुरी छ। यदि पैसाको पछि लाग्दा हामी आफ्नो आत्मीयता, सम्बन्ध, स्वास्थ्य, समय र सन्तोष गुमाउँछौँ भने त्यो पैसा केवल एक चमक मात्रै हो, वास्तविक सम्पत्ति होइन। जीवनको साँचो सम्पत्ति भनेको राम्रो सोच, सकारात्मक व्यवहार, आत्मसन्तुलन र इमान्दारिता हो, जसलाई पैसाले छुनै सक्दैन। अन्ततः भन्नुपर्दा जीवनमा पैसा आवश्यक भए पनि त्यो नै सम्पूर्ण होइन। पैसाले थुप्रै कुरा किन्न सके पनि केही कुरा भनेको केवल प्रेम, विश्वास र समयले मात्र प्राप्त हुन्छ। त्यसैले हामीले जीवनमा पैसासँगै मानवताको पनि कदर गर्न जान्नुपर्छ। पैसा कमाउने सँगसँगै हामीले ती मूल्यहरूलाई पनि जोगाउन आवश्यक छ जुन पैसाले कहिले किन्न सकिँदैन। जीवनलाई सन्तुलित, सुखी र सफल बनाउन पैसाको सबै साथ नैतिक मूल्य, सम्बन्ध, आत्मीय सन्तुष्टि अपरिहार्य हुन्छ। दर्शकबिन, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। त्यस्तै हामीले प्रस्तुत गरेका भिडियोहरू तपाईलाई कस्तो लागिरहेको छ, आगामी दिनहरूमा जस्तो लागे त्यस्तै सुझाव सल्लाह कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै भिडियोलाई नछुटाइ हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्त, तपाईलाई सफलताको अनन्य शुभकामना छ। तपाई र मेरो भेट यस्तै अर्को तपाईको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।